पुष्पकमल दाहाल प्रचण्डज्यूको आगमन भएको छ। हामी उहाँलाई हार्दिकताका साथ स्वागत गरौँ र राष्ट्रिय गानको लागि म हार्दिक अनुरोध गर्दछु। ऊर्जा उत्पादकहरूको संस्था इपानको 22औं साधारण सभाको स्विच अन गरेर ब्यानर खोलेर उद्घाटन गरिने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान निजी क्षेत्रका ऊर्जा उत्पादकहरूको साझा संस्था हो र 2.5 दशकअघि स्थापना भएको इपानमा हाल करिब 600 ऊर्जा उत्पादक कम्पनीहरू आबद्ध रहेका छन् र करिब 100 मेगावाट विद्युत, 2400 मेगावाट विद्युत उत्पादन गर्दै इपानले गर्विलो इतिहास बनाउन निजी क्षेत्रको मात्रै करिब 2400 मेगावाट रहेको छ। इपान अगाडि बढ्न चाहन्छ। र अब
आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय ज्यूहरू र मुख्य सचिवज्यू, यहाँ श्रीमान सचिवज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू, एफएनसिसिआईका अध्यक्षज्यू, चेम्बरका अध्यक्षज्यू, सिएनआईका अध्यक्षज्यू, विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू, Excellencies and representative from all the development partner, USAID, IFC, World Bank र पत्रकार साथीहरू तथा मेरा मित्रहरू, इपानको नयाँ कार्य समिति चयन भएपछि पहिलो वार्षिक साधारण सभामा उपस्थित तपाईँहरू सबैमा म हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न कठिनाई र समस्याको बावजुद पनि निजी क्षेत्रबाट विद्युत उत्पादन सुरु गरेको 25 वर्षमा 2500 मेगावाट उत्पादन गर्न सफल सबै निजी प्रवर्तकहरूप्रति सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा भएको यो साधारण सभामा विशेष धन्यवाद दिन चाहन्छु। यो यात्रामा सहयोग, समन्वय, सहकार्य र सहजीकरण गर्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, नेपाल विद्युत प्राधिकरण लगायत सबै सरोकारवाला निकायहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। ऊर्जा उत्पादनको 113 वर्षको इतिहासमा 3200 मेगावाट उत्पादन क्षमता पुग्दा निजी क्षेत्रबाट यति धेरै उत्पादन हुनुमा यी सबै सरोकारवाला निकायहरूको भूमिका महत्त्वपूर्ण र स्मरणीय योग्य छ। 2057 सालमा निजी क्षेत्रबाट व्यापारिक रूपमा बिजुली उत्पादन सुरु गरेसँगै 2.5 दशकमा पाएको सफलताको कथासँगै सङ्घर्षका कथाहरू जोडिएका छन्। 2049 सालमा विद्युत ऐनले निजी क्षेत्रलाई प्रवेश खुला र 2055 सालमा विद्युत खरिद सम्झौताको व्यवस्था नभएको भए निजी क्षेत्रले यति धेरै उत्पादन सम्भव थिएन। यदि निजी क्षेत्र नआएको भए सायद अहिले पनि मुलुकको धेरै ग्रामीण क्षेत्रहरूमा अन्धकार हुन्थ्यो भने लोड सेडिङको चपेटामा सर्वसाधारणहरूले मुक्ति पाउने थिएनन्। सम्माननीय प्रधानमन्त्रीज्यू, कुनै पनि क्षेत्रको सफलताको पछाडि त्यसको पछाडि सरकारको मुख्य भूमिका हुन्छ। सरकारले निजी क्षेत्रलाई गरेको सहजीकरण र सहयोगबाट त्यो सफलता प्राप्त हुन्छ। नेपालमा निजी क्षेत्रले सरकारबाट त्यो सहयोग पाइरहेको छ। ऊर्जा उत्पादनमा निजी क्षेत्रले मारेको छलाङ पछाडि सरकारको समन्वय, सहकार्य र सहजीकरणसँगै धेरै अवसर, चुनौती र जोखिमका अनुभवहरू पनि छन्। यी अनुभवहरूबाट खारिएर आज निजी क्षेत्र स्वदेशी लगानीमै 500 मेगावाटसम्मका आयोजना बनाउन सक्षम भइसकेको कुरा पनि जानकारी गराउन चाहन्छु। सर्वप्रथम म प्रधानमन्त्री र प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको नेपाल सरकार ऊर्जा मन्त्रालयलाई विशेष धन्यवाद दिन चाहन्छु। ऊर्जा मार्फत मुलुकलाई समृद्धिको बाटोमा लैजानका लागि तपाईँकै कार्यकालमा गरेको सम्झौता र निर्णयहरू दूरगामी महत्त्व राख्ने खालका छन्। प्रधानमन्त्रीज्यूको कुशल नेतृत्व र छिमेकी मुलुकहरूसँगको समन्वयकारी भूमिकाका कारण भारतसँग भएको 10 वर्षभित्र 10,000 मेगावाट बिजुली निर्यात गर्ने र बङ्गलादेशसँग समेत नेपालका बिजुली बङ्गलादेश पुर्याउनको लागि पनि गर्नुभएको दीर्घकालीन सम्झौतालाई नेपालमा नेतृत्व गर्नुभएछ र यो नेपालको ऊर्जा क्षेत्रका लागि ऐतिहासिक र दूरगामी महत्त्व राख्ने खालको छ। यसका लागि सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। आज वार्षिक साधारण सभामा उभिएर ऊर्जा विकासको सफलताको कुरा गरिरहँदा निजी क्षेत्रका यस्ता उत्साहजनक अनुभवहरू मात्र छैनन्, हामीसँग केही तिता अनुभवहरू पनि छन्। ऊर्जा विकासको लागि प्राविधिक, आर्थिक र सामाजिक व्यवस्थापनका लागि धेरै जटिलताहरू पार गर्नु परेको अवस्था छ। हामीले यो वर्षको साधारण सभाको नारा नै breaking barriers, promoting domestic investment अथवा अवरोधहरू हटाउँ, स्वदेशी लगानीलाई प्रवर्धन गरौँ भनेर हामीले नारा राखेका छौँ। र नेपाल सरकार हाम्रो अभिभावक, सहजकर्ता, समन्वयकर्ता, नीति निर्माता, नियमनकर्ता, प्रवर्धक लगायत अभिप्रेरित जगाउने मुख्य निकाय हो। सरकार नै नीतिका कारण आज हामी यस ठाउँमा उभिन सकेका छौँ। सरकारको प्रमुख व्यक्तित्व, अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यू हामीसँग भएकाले हाम्रा केही समस्याहरू पनि भन्नै पर्ने लाग्छ। आजको यो साधारण सभामा हामीले भोगेका केही तिता मिठा सङ्घर्षका समस्या र चुनौती सबैका बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्दैछौँ। हुन त केही समय अगाडि अध्यादेशबाट थुप्रै ऐनहरू संशोधन भएका छन् र त्यसबाट पनि हामीलाई केही मात्रामा सहज भएको छ। त्यसको लागि विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र 10 वर्षमा 10,000 मेगावाट निर्यात गर्ने यो सुखद खबरपछि नेपाल सरकारले 28,500 मेगावाट 2035 सालसम्म उत्पादन गर्ने, त्यसमध्ये 13,500 मेगावाट नेपालभित्र खपत गर्ने र 15,000 मेगावाट एक्सपोर्ट गर्ने भन्ने लक्ष्य लिएको छ र यसलाई हाम्रो टोटल झन्डै झन्डै 61 खरब चाहिने अनुमान गरिएको छ। र यो 28,500 को मार्गचित्रभित्र हाम्रा थुप्रै समस्या र हामीले उठाइराखेका कुराहरू पनि त्यसभित्र छन् र यो अहिले क्याबिनेटको पूर्वाधार समितिमा पुगेको छ भन्ने हामीले सुनेको छौँ। आशा छ यसलाई चाँडोभन्दा चाँडो स्वीकृत गरेर ऊर्जा विकासको लागि अगाडि बढेर अहिले रोकिएका पिपिएहरू सबै खुला गरिदिनुहुन्छ भन्ने पनि विशेष अनुरोध गर्दछु। र हामीले समस्याका कुरा गर्दा हामीले गत वर्ष असार 1 गते बाढीले थुप्रै क्षति भएको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि निरीक्षण गर्नुभएको थियो र यसमा थुप्रै खालका राहतका कुराहरू पनि भएका थिए। र हामीले भ्याट छुटको लागि ऊर्जा मन्त्रालय मार्फत हामीले चिठी लेखिसकेका थियौँ र ऊर्जा मन्त्रालयले विभिन्न मन्त्रालयहरूलाई सम्मेलन गरेर अर्थ मन्त्रालयमा पुगेको थियो। अर्थ मन्त्रालयले ऊर्जा मन्त्रालय, ऊर्जाले अर्थ गर्दा गर्दै दुईटा मन्त्रालयको बिचको विवादको कारणले गर्दा कसले क्याबिनेटमा लाने भन्ने अहिलेसम्म विवाद सुल्झिन सकेका छैन र यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो विवाद सुल्झाएर क्याबिनेटबाट यसको लाई चाहिँ कुनै न कुनै खालको राहतको सुविधा उपलब्ध गराउनुहुन्छ भन्ने आशा छ। र सबभन्दा ठुलो समस्या अहिले हामीले हाम्रो विराटनगर भन्सारमा एक महिनाभन्दा बढीदेखि 10वटा भन्दा बढी प्रोजेक्टको सामानहरू अड्किएको छ र अड्किनुको मुख्य कारण भनेको आयोजना तथा ठेकेदार कम्पनीहरूले सामान इम्पोर्ट गर्न पाउने भनेर आर्थिक ऐनमा लेखेको रहेछ, तर प्रबन्धक कम्पनी नलेखेको कारणले गर्दा तपाईँहरूले यो इम्पोर्ट गर्नै पाउनुहुन्न भनेर उहाँहरूले रोकिदिनु भएको छ। र हामीले माननीय मन्त्रीज्यूलाई पनि भन्यौँ, ऊर्जा मन्त्रीज्यूलाई पनि भन्यौँ, अर्थमन्त्रीज्यूलाई, श्रीमान सचिवज्यूहरूलाई र सम्बन्धित सबै निकायहरूलाई भन्दा पनि उहाँहरूले र अर्थमन्त्रीज्यूले निर्देशन दिँदा पनि उहाँहरूले सामान छोडिराख्नु भएको छैन। 2000 भन्दा बढी ट्रक छ, हामीले दिनकै लाखौँ चाहिँ हामीले ड्यामेज तिर्नु परिरहेको अवस्था छ अहिले। र थुप्रै लामो समयदेखि झन्डै झन्डै साउनदेखि अहिलेसम्म सेवनमा अध्यक्ष नभएको कारणले गर्दा हाम्रा थुप्रै फाइलहरू त्यहाँ अड्केका छन् र अब ERC पनि खाली हुँदैछ। विद्युत नियमन आयोगमा पनि अब त्यो यसलाई प्रोसेस लामो भयो भने हाम्रा थुप्रै फाइलहरू अड्किन्छन् भन्ने कुरा जानकारी गराउँदछु। र यो अध्यक्ष नभए तापनि कार्यवाहक अध्यक्षले कार्य गर्ने गरी नियम फुकाइदिनु हुनलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। र हाम्रा हामीले यो वर्ष थुप्रै खालका समस्याहरू भोग्यौँ। यो ग्लोबल वार्मिङका कारणले गर्दाखेरि भने जति बिजुली हामीले उत्पादन गर्न सकेनौँ। थुप्रै विद्युत प्राधिकरणका प्रोजेक्टहरूमा पनि भने जति विद्युत उत्पादन गर्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि हामीले 10 मेगावाटसम्मका प्रोजेक्टलाई चाहिँ यो हाइड्रोलोजी पेनाल्टी नलिने नियम छ। त्यसैले गर्दाखेरि यो ग्लोबल वार्मिङ भनेको हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा भएको हुनाले गर्दा सम्पूर्ण प्रोजेक्टहरूलाई चाहिँ यो पेनाल्टी नलिदिने व्यवस्था पनि गर्नलाई निर्देशन दिइदिनु हुनलाई पनि विशेष अनुरोध गर्न चाहन्छु म। र हामीले गत वर्ष बर्खामा हाम्रा झन्डै झन्डै 300 मेगावाटभन्दा बढी बिजुली गएनन् ट्रान्समिसन लाइनका कारणले गर्दाखेरि र यसपालि झन् भयावह होला कि जस्तो देखिँदैछ। र एक्सप्लोसिभको त्यत्तिकै समस्या पहिला सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले पहिला भनेर केही यसको निकास निस्किएको थियो। अहिले 3 महिनाभन्दा बढीदेखि हाम्रा फाइलहरू इन्डियन एम्बेसीमा रोकिरहेका छन्। त्यसले गर्दा प्रोजेक्ट निकै ढिलो हुने देखिएको छ। यसमा ब्याङ्कहरूले पनि अब थुप्रै लगानीको लागि त्यति उत्सुकता देखाइरहेको छैन। बिमा कम्पनीले इन्सुरेन्स गर्छौँ तर इन्सुरेन्सको भुक्तानी नदिइरहेको कारण छ र अर्को रिन्यू गर्ने अहिले नगर्ने चलन आइसक्न थालेको छ। त्यसैले गर्दाखेरि वनका आफ्नै समस्याहरू छन्। वनले त झन् थुप्रै साथीहरूलाई पक्राउ पुर्जी जारी गर्न थालेको छ। थुप्रै साथीहरू हाम्रा साथीहरू भागेर हिँड्न थाल्नु भएको छ, कोही कोही अदालतमा मुद्दा हाल्न थाल्नु भएको छ पक्राउ नगरिदिनुहोस् भन्ने खालको। त्यसैले गर्दा यी थुप्रै काबु बाहिरका परिस्थितिहरू पनि छन् हामीसँग। त्यसले हामीले माननीय ऊर्जा मन्त्रीज्यूलाई पनि हामीले अनुरोध गरिसकेका छौँ र विद्युत प्राधिकरणलाई पनि अनुरोध गरेका छौँ। कतिपय काबु बाहिरका परिस्थितिले गर्दा हामीले हाम्रा प्रोजेक्टहरू समयमा बनाउन सकेका छैनौँ। त्यसैले गर्दा फ्ल्याटमा सम्पूर्ण प्रोजेक्टहरूलाई 2 वर्षको लागि आरसिओडी थपिदिनुहोस् भनेर अनुरोध गरेका छौँ र त्यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो निर्देशन दिनु हुनको लागि विशेष अनुरोध पनि गर्दछु। र हामीले अहिले राज्यलाई कर तिर्दै आएका छौँ र अहिले स्थानीयहरूले छुट्टै कर माग्न थालेका छन्, प्रदेशले छुट्टै कर तिर्न माग्न खोज्दैछन्। हाम्रा इन्कम फिक्स छ तर खर्चहरू बढिरहेका छन्। त्यसले गर्दाखेरि स्थानीय हामीले अर्थ मन्त्रालयमा पनि कुरा गरेका थियौँ र यो कर लिन पाइँदैन भनेर भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि स्थानीय निकायहरूलाई पनि पत्रचार गर्ने निर्देशन गरिदिनुपर्छ भन्ने लाग्छ। र यो हामीले अहिले विद्युत विधेयकको निकै ठुलो कुरा भइरहेको छ र हामी विद्युत विधेयक चाँडोभन्दा चाँडो पास होस् भनेर लागिरहेका छौँ। तर त्यहाँ केही बुँदाहरू चाहिँ लगानी मैत्री नभएको हुनाले गर्दा निजी प्रवर्धकहरूलाई पनि र लोकल स्वदेशी प्रवर्धकहरूलाई पनि माथि उकास्ने खालका बुँदाहरू राखेर यसलाई पास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा पूर्वाधार समितिका माननीय अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँलाई पनि हामीले धेरै पटक हामीले लेखेर दिइसकेका छौँ र माननीय सदस्यज्यूहरू पनि हुनुहुन्छ। यसलाई विशेष अनुरोध पनि गर्दछु मैले यसमा। र हामीले यी सबै कुराहरूलाई कतिपय कुराहरूलाई बजेटमा राखेर पनि जान सकिन्छ र अहिले हामीले केही बुँदाहरू बजेटमा राखिदिनु हुनलाई पनि विशेष अनुरोध गर्दैछु। अहिले 61 खरबको कुरा भइरहेको छ लगानी गर्नका लागि। यति धेरै लगानी गर्नका लागि नेपालमा का ब्याङ्कहरूलाई कम्तीमा 20% चाहिँ लगानी गर्नै पर्ने बाध्यतात्मक व्यवस्था यो बजेट मार्फत आयो भने केही सहज हुन्थ्यो जस्तो लाग्छ मलाई। र अर्को कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बिमा, पुलिस, आर्मीहरूसँग थुप्रै पैसा राखेर उहाँहरूले ब्याङ्कमा राखेर ब्याज खाएर बसिराख्नु भएको छ। त्यो प्रथालाई रोकिएर कम्तीमा पूर्वाधारको क्षेत्रमा यो पैसा लगानी गर्ने गर्यो भने अझ जलविद्युतको क्षेत्रमा हामीले र नेपाल सरकार र प्रधानमन्त्रीज्यूले सोच्नुभएको सपनालाई साकार पुर्याउनलाई अझ सहज पुग्थ्यो जस्तो लाग्छ। हामीले योभन्दा अगाडि सम्पूर्ण मर्मतका सामानहरू 1% भन्सारमा ल्याउने गरेका थियौँ, तर लास्ट इयरको बजेटले गर्दाखेरि 28% भन्सारमा पुर्याइदिएको छ। त्यसले गर्दा यसलाई पनि साबिकै व्यवस्था होस् भनेर म अनुरोध गर्न चाहन्छु। र निजी क्षेत्रलाई हामीले प्रसारण लाइनको लागि, विद्युत व्यापारको लागि, वितरणको लागि, हाइड्रोजन, अहिले हाइड्रोजनको कुरा भएको छ, यिनीहरूको लागि पनि प्राइभेट सेक्टरलाई पनि समेटेर लगिएको खण्डमा अझ विकासको लागि सजिलो पर्थ्यो जस्तो लाग्छ मलाई। र निजी क्षेत्रलाई पनि समेट्ने गरी यो अहिलेको बजेटमा आइदिएको खण्डमा अझ सजिलो हुन्थ्यो। र हामीले उत्पादन गरेर हामीले त्यहाँबाट नाफा कमाउँदै गर्छौँ र नाफा कमाइसकेका पैसाहरू चाहिँ कम्तीमा यही जलविद्युतकै क्षेत्रमा लगाउँदाखेरि बाँकी रहेको पैसामा मात्रै आयकर लाग्यो भने अझ सजिलो हुन्थ्यो जस्तो लाग्छ। र सबभन्दा अहिलेसम्मका विकास हुनुको कारण हामीले 2082 सालसम्म उत्पादन हुने विद्युतको पहिलो 10 वर्षको लागि ट्याक्स फ्री थियो र त्यसपछि अर्को 5 वर्षको लागि चाहिँ 50% फ्री थियो र अहिले 82 सालसम्म हामीले सकिँदैछ यसको। र हाम्रो लक्ष्य 28,500 भएको र 2035 सालमा यो सक्नुपर्ने भएकोले 2035 सालसम्म अथवा 92-93 सालसम्मलाई चाहिँ यो ट्याक्स फ्रीको चाहिँ एक्सटेन्ड गरिदिनु, यो बजेट मार्फत यसलाई चाहिँ समावेश गरिदिन पायो भने यस ऊर्जाको क्षेत्रमा अझ बढी लगानी आउँथ्यो भन्ने मलाई लाग्छ। र अहिले अर्को यति धेरै लगानी गर्नको लागि गैर आवासीय नेपालीहरूलाई पनि यो क्षेत्रमा लगानी गर्नको लागि प्रोत्साहन गर्ने, धितोपत्र बोर्डमा मार्फत बजारमा आउने र अब ठुल्ठुला यी सबै कम्पनीहरू ठुल्ठुला आउँदैछन्, 2 अरबभन्दा माथिका कम्पनीहरूलाई कम्तीमा विदेशी स्टक मार्केटमा सूचीकृत गरिदिनेको लागि पनि यो नीतिगत निर्णय भइदियो भने यसले सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई। र पछिल्ला समयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले भेटेर पटक पटक हामीले जानकारी गराएका छौँ। थुप्रै तोडफोडका घटनाहरू भइरहेका छन् थुप्रै ठाउँमा र सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनअनुसार एउटा कमिटी पनि बनाएको थियो। त्यो कमिटीमा इपानको तर्फबाट म पनि थिएँ र हामीले थुप्रै सहसचिवको नेतृत्वमा भएको थियो। त्यसले अबको ऊर्जा सुरक्षा नीति घोषणा गर्ने अथवा लागू गर्ने भनेर हामीले एउटा सुझाव पनि दिएका थियौँ र त्यसलाई चाहिँ अब ऊर्जा सुरक्षा नीति घोषणा गरेर यसलाई चाहिँ प्रत्येक बेसिनमा सुरक्षाको व्यवस्था गरिदिन पायो भने हामीलाई जलविद्युत विकासको लागि अझ सजिलो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। त्यसैले यो 2035 सालमा 28,500 मेगावाट उत्पादन गर्नको लागि हामीले अबको 10 वर्ष भनेको ऊर्जा दशक घोषणा गरेर बजेट मार्फत ऊर्जा दशक घोषणा गरिदिनु हुनलाई पनि विशेष अनुरोध गर्दछु। त्यसैले हामीले थुप्रै कुराहरू अहिले अघि मैले भनिसकेँ, वनबाट पक्राउका पुर्जी आएछन्, सानो सानो गल्तीको लागि पनि ठुल्ठुला चिठीहरू आइरहेका छन्। त्यसपछि हाम्रा कार्यपालिकाबाट पनि EIA खारिज गर्ने, न्यायपालिकाबाट पनि EIA खारिज गर्ने खालका निर्देश के अरे डिसिजनहरू भइरहेका छन्। यसले गर्दाखेरि जलविद्युतको विकासको लागि केही बाधक हुने हुँदाखेरि यसतर्फ पनि हामीले गम्भीर हुनुपर्ने र देखिन्छ। र अहिले हामीले 61 खरब लगानी गर्नुपर्ने आवश्यकता भएकोले नेपाली लगानीकर्ताहरूलाई चाहिँ प्रत्येक नेपाली 40 लाखभन्दा बढी सेयरधनीहरू छन्, उहाँहरूलाई चाहिँ प्रोत्साहन हुने खालको बजेटमा आइदियो भने अलिकति सजिलो हुन्थ्यो। र विदेशी लगानी पनि हामीलाई थुप्रै चाहिन्छ र विदेशी लगानी भित्र्याउने र उनीहरूलाई लानेसम्मका कुराहरू चाहिँ अलिकति सहज ढङ्गले यो बजेट मार्फत आइदियो भने अझ सहज हुन्थ्यो भन्ने लाग्छ मलाई। र अन्त्यमा अत्यन्त व्यस्त समयको बावजुद पनि इपानको 22औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा उपस्थित भइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालप्रति विशेष धन्यवाद टक्राउन चाहन्छु। यसै गरी यहाँ उपस्थित सम्पूर्ण माननीयज्यूहरू, श्रीमान सचिवज्यूहरू र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यहाँ साधारण सभा पाल्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हाइड्रो पावर रिपोर्ट हस्तान्तरण गरिने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू। सम्माननीय प्रधानमन्त्रीज्यूको अत्यन्तै कार्यव्यस्तताका कारण केही फेरबदल गरिएको म जानकारी गराउन चाहन्छु र अबको क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूबाट ऊर्जा ज्योति सम्मान प्रदान गरिँदैछ। पूर्व सचिव सुमन शर्माज्यूलाई यो सम्मान प्रदान गरिएको छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान ऊर्जा ज्योति पुरस्कार श्री सुमन शर्माज्यू, वंशीधर मार्ग, चण्डोल, काठमाडौँ, नेपाल। विगत लामो समयदेखि नेपाल सरकारको विभिन्न विशिष्ट श्रेणीका पदमा रही मिति 2072 साल मङ्सिरदेखि 2073 साल भाद्रसम्म ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको सचिव जस्तो गरिमामय पदमा रहनु द्रुत र साहसिक निर्णय गर्ने नेतृत्वदायी भूमिका निर्वाह गरी ऊर्जा क्षेत्रमा तपाईले पुर्याउनु भएको विशेष योगदानको उच्च सम्मान गर्दै इपानका पूर्व अध्यक्ष श्री शैलेन्द्र गुरागाईँज्यूले आफ्नी सुपुत्री स्वर्गीय श्रीनिका गुरागाईँको स्मृतिमा स्थापना गर्नुभएको अक्षय कोषबाट यस वर्ष तपाईलाई 1 लाख नगद पुरस्कार र सम्मानपत्र प्रदान गरिने निर्णय अनुसार इपानको 22औं वार्षिक साधारण सभाको अवसरमा इपान ऊर्जा ज्योति पुरस्कारबाट सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दछौँ।
भर्खरै मात्रै नेपालले छिमेकी राष्ट्र भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापारका लागि दीर्घकालीन सम्झौता भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूकै कार्यकालमा यो दीर्घकालीन सम्झौता पनि भएको छ। हामी उहाँलाई बधाई पनि दिन चाहन्छौँ र आगामी दिनमा पनि सरकारसँग इपानले सहकार्य, समन्वय र सरकारकै मार्गनिर्देशनमा इपान ऊर्जा क्षेत्रमा काम गर्नको लागि तत्पर रहेको पनि हामी यहाँ अवगत गराउन चाहन्छौँ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र फेरि अभिनन्दन पत्रमा राखिएको विवरणका लागि प्रस्तुतिका लागि महासचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, नेपाल सरकारका मुख्य सचिव र अन्य सचिवहरू, ऊर्जा क्षेत्रका सबै विशिष्ट महानुभावहरू, कूटनीतिक नियोग र दातृ निकायका प्रतिनिधिहरू, इपानका पदाधिकारीहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, सबभन्दा पहिला त स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 22औं वार्षिकोत्सव समारोहमा उपस्थित भई आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। अवरोधहरू तोडौँ, स्वदेशी लगानीको प्रवर्धन गरौँ भन्ने नारासहित मनाउन लागि यस वार्षिक उत्सवकोले ऊर्जा क्षेत्रमा लगानी आकर्षण, प्रवर्धन र विस्तारका निम्ति प्रेरणाको भूमिका खेल्नेछ भन्ने म विश्वास व्यक्त गर्दछु। नेपालको निजी क्षेत्रले जलविद्युत उत्पादनमा व्यापारिक र व्यावसायिक रूपमा काम गर्न थालेको 2.5 दशक पुरा भएको छ। यस बीचमा नै सङ्गठित रूपमा इपान स्थापना भएर आज 22औं वार्षिकोत्सव मनाउन लागेकोमा हामी सबैलाई खुसी लागेको छ। नेपालमा ऊर्जा उत्पादन सुरु भएको 113 वर्ष भयो भन्ने कुरा यहाँ प्रस्तुत भइ नै सकेको छ। 1968 साल जेठ 9 गते पहिलो पटक फर्पिङ जलविद्युत आयोजनाबाट बिजुली उत्पादन भएको थियो र यो हाम्रो निम्ति एकातिरबाट हेर्दा निकै सुखद परिघटना भन्नुपर्छ। साउथ एसियामा नै सबभन्दा पहिलो जलविद्युत आयोजना नेपालमा सुरु भएको भन्ने कुराले र अर्कोतिर फेरि हामी सबैले चिन्ता लिनुपर्ने विषय के छ भने त्यसपछि फेरि विद्युत उत्पादनमा हामी निकै नै ढिला गरी मात्रै अगाडि बढ्न सक्यौँ। यस अवधिमा 3200 मेगावाट ऊर्जा उत्पादन भएको छ र यसमध्ये निजी क्षेत्रबाट 2400 मेगावाट ऊर्जामा योगदान रहेको छ। देशको विकास र समृद्धिको यात्रामा पक्कै पनि यो उत्साहवर्धकै उपलब्धि मान्नु पर्दछ। देशको विकास र समृद्धिको यो उपलब्धिका निम्ति म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। कुनै बेला दैनिक 16 घण्टाको लोड सेडिङको अवस्था रहेको देशमा अहिले वर्षायाममा विद्युत निर्यात गर्ने अवस्थामा हामी पुगेका छौँ। यसमा पनि निजी क्षेत्रको भूमिका प्रशंसनीय छ। निजी क्षेत्रको भूमिका बिना यो स्थिति सम्भव थिएन। अहिले निजी क्षेत्रले 3000 मेगावाट क्षमताका आयोजना निर्माण गरिरहेको र करिब 20,000 मेगावाट बराबरका आयोजना निर्माणको विभिन्न चरणमा रहेका छन्। यसले समेत निजी क्षेत्रको ऊर्जा विकासमा भूमिका र महत्त्वलाई स्पष्ट गरेको छ। हामीले छिमेकी राष्ट्र भारतसँग 10,000 मेगावाट बिजुली निर्यातका लागि दीर्घकालीन सम्झौता गरेका छौँ।
त्यसैगरी भारतको ग्रिड लाइन हुँदै बङ्गलादेशसँग विद्युत व्यापार गर्ने सम्झौतामा समेत हस्ताक्षर भएको छ। मेरो तेस्रो पटकको यो कार्यकालमा यति महत्त्वपूर्ण सम्झौता गर्ने अवसर मलाई प्राप्त भयो। यो नेपालको जलविद्युत क्षेत्रको इतिहासमा मात्र नभएर समृद्धिको यात्रा सङ्कल्प र अभियानका दृष्टिले समेत ऐतिहासिक सफलता हो भन्ने कुरा प्रष्ट भइ नै सकेको छ। सायद यही कारणले इपानको तर्फबाट तपाईहरूले आज मलाई अभिनन्दित हुने अवसर पनि प्रदान गर्नुभयो। यसका लागि पनि म तपाईहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। मेरो चीन भ्रमणको सन्दर्भमा पनि उत्तरी छिमेकीसँग पनि ट्रान्समिसन लाइनहरू बनाउने र बिस्तारै विद्युत व्यापारको विषय पनि अगाडि बढाउने सहमति, सैद्धान्तिक सहमति पनि भएको छ। यो बिजुली निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासका लागि माइलस्टोन हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। यसले ऊर्जा विकासका लागि ढोका खुलेको छ र छिमेकी मुलुक भारत मात्र होइन, अर्को छिमेकी मुलुक बङ्गलादेशले समेत नेपालको बिजुली आयात गर्ने गरी प्रक्रिया अगाडि बढाइसकेको छ। नेपाल विद्युत आयात गर्ने मुलुकबाट विद्युत निर्यात गर्ने मुलुकमा रूपान्तरित भएको छ। यो हामी सबैको निम्ति गर्वको कुरा हो। छिमेकी देशहरूमा बिजुली निर्यातका लागि मात्र होइन, स्वदेशभित्रै विद्युत खपतका लागि समेत धेरै योजना र कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। पेट्रोलियम पदार्थको आयात घटाउँदै जाने र विद्युतीय उपकरण र सवारी साधनलाई प्रोत्साहन गरी विद्युतको खपत बढाउँदै जाने सरकारको योजना छ। तसर्थ देशको विकास र समृद्धिका निम्ति सबभन्दा महत्त्वपूर्ण र सम्भावनायुक्त क्षेत्र विद्युत नै हो भन्ने वैचारिक स्पष्टताका साथ हामी अगाडि बढिरहेका छौँ। आन्तरिक खपत तथा निर्यातका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको ऊर्जा उत्पादन नै हो। यसका लागि तपाईहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ र यसैका लागि लगानी र निर्माण गर्ने वातावरण महत्त्वपूर्ण हुन्छ। भर्खरै हामीले तेस्रो लगानी सम्मेलन सम्पन्न गरेका छौँ र यसले पनि लगानी भित्राउनका लागि स्वदेशी र विदेशी लगानीकर्ता माझ एउटा बलियो र सकारात्मक सन्देश प्रवाहित भएको छ। मलाई लाग्छ हामी सबैले यो महसुस गरेका छौँ। लगानी प्रवर्धनमा बाधक देखिएका ऐनहरू अध्यादेश मार्फत संशोधन गरिएका कारण पनि अब लगानीका लागि दुविधा राख्नुपर्ने परिस्थिति क्रमशः अन्त्य भएको छ। यो कुरा मलाई लाग्छ तपाईहरू निजी क्षेत्रसँग सम्बन्धित सबैले पनि बिस्तारै महसुस गरिराख्नु भएकै छ। सरकारले देशभित्र र देश बाहिरबाट लगानी मैत्री वातावरण बनाउने र लगानी आकर्षित गर्नको लागि नै मैले अलि जोडै गरेर 8वटा ऐन एकैचोटि अध्यादेश मार्फत संशोधन गरेको, ताकि त्यसले एउटा सकारात्मक वातावरण बन्न सकोस्। यस क्रममा निजी क्षेत्रले उठाउँदै आएका कतिपय मागहरू सम्बोधन भएका छन् र बाँकी मागहरूलाई समेत क्रमशः सम्बोधन गरिँदै जाने कुरा पनि म तपाईहरूलाई स्पष्ट गर्न चाहन्छु। तपाईहरूले वर्षामा बिजुली खेर जाने समस्याबारे कुरा उठाउनु भएको छ। विस्फोटक पदार्थको समस्या पनि अहिले पनि राख्नु भएको छ। विगतमा पनि मलाई विभिन्न रूपमा तपाईहरूले यो विषय उठाइराख्नु भएको छ। बाढी पहिरो प्रभावितहरूलाई सहुलियतमा भएको ढिलाइबारे पनि कुरा राखिराख्नु भएको छ। विभिन्न कारणले आयोजनाको व्यापारिक उत्पादन मिति पछाडि सरेको र त्यसको म्याद थपबारे पनि कुराहरू भइरहेका छन्। निजी क्षेत्रलाई बिजुली व्यापारमा संलग्न गराउने कुरा पनि तपाईहरूले उठाइराख्नु भएको छ। यी अधिकांश कुरा र योसँग सम्बन्धित उपकरण र सहुलियत सरकारले नीतिगत रूपमा गरेका निर्णय पनि कतिपय प्राविधिक कारणले अगाडि बढ्न नसकेको कुरा पनि मलाई जानकारीमा आएको छ। अहिले भर्खरै पनि अध्यक्षजीले यो विषयमा मलाई अलि जोड दिएरै राख्नु भएको छ। सम्बन्धित निकायहरूसँग आवश्यक परामर्श गरी कति सम्बोधन गर्न सकिन्छ नेपाल सरकारको तर्फबाट त्यसका लागि गम्भीर रूपले पहल गर्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। सरकार निजी क्षेत्रको प्रवर्धनको पक्षमा छ र यसका लागि विभिन्न कामहरू गर्दै पनि आएको छ। नीतिगत, कानुनी, संस्थागत, संरचनागत र कार्यशैलीमा देखिएका समस्या समाधान गर्ने क्रममा सरकार निरन्तर लागिरहेको छ र यसमा थप दृढताका साथ बढ्न जरुरी पनि महसुस गरेको छ। भर्खरै मात्र प्रस्तुत भएको नेपाल सरकारको नीति तथा कार्यक्रममा समेत निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गर्न जोड गरिएको छ। अब हाम्रो ध्यान नीति तथा कार्यक्रम अनुरूपको बजेट निर्माणमा केन्द्रित छ र हामीले प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव हामी सबै सल्लाह गरेर एउटा टिम बनाइएको छ। नीति कार्यक्रममा भएका सकारात्मक, रचनात्मक र सृजनात्मक जे जति कार्यक्रमहरू छन् तिनलाई बजेटले बोकोस्, बजेटले सम्बोधन गरोस् भनेर टिम लागिरहेको छ। आज भोलिसम्म त्यो टुङ्गिन्छ भन्ने हाम्रो विश्वास छ। नेपाल सरकारको तर्फबाट म फेरि पनि तपाईहरुलाई प्रश्न भन्न चाहन्छु, ढुक्क भएर ऊर्जा आयोजनामा लगानी गर्नुहोस्। तपाईहरुको लागि संरक्षण, समन्वय, सहजीकरण र सहायताका लागि सरकारले हरसम्भव प्रयास गर्दै आएको छ, अझ प्रयास बढाउनेछ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अन्त्यमा इपानको यस वार्षिकोत्सवले नयाँ ऊर्जाका साथ ऊर्जा क्षेत्रमा लगानी प्रोत्साहन गर्न, लगानी प्रवर्धनका निम्ति सरकारले लिएका नीतिहरूको प्रभावकारी सम्प्रेषण गर्न र आयोजना निर्माणमा थप तीव्रता दिन महत्त्वपूर्ण प्रेरणा दिनेछ भन्ने विश्वास व्यक्त गर्दै र तपाईहरुलाई फेरि एकचोटि सरकारलाई अलि उत्प्रेरित गर्नको निम्ति मलाई अभिनन्दन गर्नुभएकोमा धन्यवाद। मैले यो पटक प्रधानमन्त्री भएपछि दुईटा अलि विशेष खालका अभिनन्दन चाहिँ प्राप्त गर्ने अवसर भयो। यो मेरो लागि खुसी र गर्वको विषय हो। एउटा भाषा संस्कृतिसँग सम्बन्धित सरकारले लिएको निर्णयको लागि एउटा अभिनन्दन र आज ऊर्जा क्षेत्रमा गरेको पहलका लागि अर्को अभिनन्दन। यसले सरकारलाई पक्कै पनि उत्प्रेरित गरेको छ। तपाईहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र यति भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
यो प्रधानमन्त्रीज्यूको कार्यव्यस्तताले गर्दा उहाँ गइसक्नु भएको छ र धेरै कुराहरू हाम्रो अध्यक्षज्यूले आफ्नो स्वागत मन्तव्यमा नै हामी ऊर्जा उत्पादकहरूका समस्या र तिनको निराकरणको बारेमा धेरै कुरा राखिसक्नु भएको छ र मैले यहाँ थप बोलिरहनु पर्ने मैले आवश्यक देखेको छैन। तथापि एक दुईवटा कुरा भन्न जरुरी पनि छ। मुख्य सचिव यहाँ हुनुहुन्छ। त्यो के भने 113 वर्षको इतिहासमा निजी क्षेत्र प्रवेश नगरिन्जेलसम्म हाम्रो ऊर्जा उत्पादनको अवस्था के थियो र निजी क्षेत्र प्रवेश गरिसकेपछिको विकासले कति ठुलो फड्को मार्यो, त्यसको कारण के हो भने निजी क्षेत्र लगानी गर्न, निर्माण गर्न, व्यवस्थापन गर्न सक्षम छ र खास गरी ऊर्जा क्षेत्रमा अतुलनीय चाहिँ उदाहरण यसले प्रस्तुत गरेको छ। यति लामो समय भइसक्दा पनि आज पनि निजी क्षेत्रलाई उत्पादन बाहेक अन्य क्षेत्रमा चाहिँ प्रवेश दिएको छैन। उदाहरणको निमित्त विद्युत व्यापारको निमित्त, ट्रान्समिसन लाइनको निमित्त अथवा अन्य। त्यसकारण चाहिँ आजको आवश्यकता भनेको के हो भने अब ऊर्जाको उत्पादनमा मात्र होइन, वितरण र व्यापारमा पनि निजी क्षेत्रलाई प्रवेश दिनु पर्यो। निजी क्षेत्रले प्रवेश गरिसकेपछि कसरी विकास गर्छ भन्ने कुराको यहाँ प्रमाण पेश गरिरहनु पर्ने आवश्यकता छैन। व्यवहारले देखाउन सकिन्छ। भारतसित व्यापार गर्ने कुरा होस् वा बङ्गलादेश व्यापार गर्ने कुरा होस् वा देशभित्रै विभिन्न चाहिँ ऊर्जा खपत गर्ने निकायहरूमा, उद्योगहरूमा निजी क्षेत्रले व्यापार गर्न पायो भने जसरी उत्पादनमा यति ठुलो उपलब्धि प्राप्त गरेको छ त्यसरी नै गर्न सक्छ भन्ने कुरा म यहाँ विश्वास दिलाउन चाहन्छु र हाम्रो अनुभवले पनि त्यो कुरा सिकाएको छ। निजी क्षेत्रले भारतका ऊर्जा उद्यमीहरूसित, ऊर्जा व्यवसायीहरूसित प्रत्यक्ष सम्पर्क गरेको छ र कतिपय अवस्थामा त एमओयू पनि समेत गरिसकेको अवस्था छ। तर विगत लामो समयदेखि हामीले निजी क्षेत्रलाई विद्युत व्यापारमा संलग्न गराइयोस् र यसलाई इजाजत दियोस् भनेर हामीले भनिरहेका छौँ। त्यो भनिँदैन र अनि के हुन्छ भने हिउँदसम्म भनिँदैन, अनि बर्खा लागेपछि जब खेर जान थाल्छ अनि छटपटी सुरु हुन्छ। गएको वर्ष कति अरबको चाहिँ हामीले आयात गऱ्यौँ भनेर हामी दङ्ग पऱ्यौँ, तर बर्खामा हामीले फेरि चाहिँ त्यति नै खेर फाल्नु पर्यो, बाध्यात्मक अवस्था रह्यो। किन भन्दा हामीले त्यसको खपत देशभित्र खपत गराउन सकेनौँ, बाहिर निर्यात गर्न पनि सकेनौँ।
देशभित्र खपत गर्न नसक्नुको मूल कारणमध्ये एउटा के लागेको छ भने यो ट्रान्समिसन लाइन, वितरण प्रणालीको सुधार र गुणस्तरीय विद्युत चाहिँ हाम्रा उद्योगहरूले प्राप्त गर्न अझै सकेका छैनन्। हाम्रो आन्तरिक खपत हामीले अझै बढाउन सकेका छैनौँ। ठुलो क्षेत्र छ। अहिले के सुन्न आइरहेको छ भने इलेक्ट्रिक भेहिकलको यहाँ ठुलो आयात भयो, अब इलेक्ट्रिक भेहिकलले गर्दाखेरि चाहिँ त राजस्वमा चाहिँ प्रतिकूल असर पर्छ भनेर अब इलेक्ट्रिक भेहिकललाई चाहिँ फेरि चाहिँ निरुत्साहित गर्ने किसिमको कुरा आइरहेका छन् र त्यसलाई इलेक्ट्रिक भेहिकललाई निरुत्साहित गर्नलाई कस कसले के के भन्छ भन्ने त्यस्ता त्यस्ता मान्छेलाई चाहिँ मिडियामा ल्याएर चाहिँ इलेक्ट्रिक भेहिकलको विपक्षमा बोल्न लगाउने परिस्थिति सुरु भएको छ। संसारभरि नै इलेक्ट्रिक भेहिकलको चाहिँ एउटा अभियान आएको छ। हामी कहाँ जहाँ जलविद्युतको हामी धनी छौँ, हाम्रो मुलुकमा चाहिँ विद्युतीय चाहिँ परिवहनको बदला अन्य किसिमको परिवहन ल्याउनुपर्छ भन्ने खालको कुरा आउन थालेछ। त्यो चाहिँ देशको हित निमित्त छैन भन्ने कुरा नि म यहाँ राख्न चाहन्छु। त्यो बाहेक खपत बढाउने कामहरू पनि डोमेस्टिक एप्लायन्सेसहरूमा उपयोग गर्ने, सिँचाइमा उपयोग गर्ने, पर्यटनमा उपयोग गर्ने, हरेक क्षेत्रमा उपयोग गर्न सक्ने जुन कुराहरू छन् त्यसलाई व्यापारमा चाहिँ अहिले के छ, सिङ्गल बायर छ, सिङ्गल बायर छ, सिङ्गल सेलर छ विद्युतको। यहाँहरू सबैलाई थाहा भएको कुरा हो। विद्युत प्राधिकरण बाहेक अरूले चाहिँ किन्न पनि पाउँदैनन्, बेच्न पनि पाउँदैनन्, वितरण गर्न पनि पाउँदैनन्। यो ढोका चाहिँ कहिले खोल्ने हो? यो ढिलो भइसकेको छ र यसले राष्ट्रिय क्षति पनि भइसकेको छ। यो कुरा मैले राख्न चाहेँ। अरू थुप्रै कुरा हाम्रो अध्यक्षज्यूले आफ्नो चाहिँ स्वागत मन्तव्यमा भनेका कुराहरू एकदम जायज कुराहरू, हामीले छलफल गरेर नै भनेका कुराहरू भएको हुनाले म निवर्तमान अध्यक्षको हैसियतले यो सबै कुराहरूसित मेरो सहभागी छु। यो तयारी गर्ने क्रममा पनि सहमति छ। यी सबै कुराहरू यहाँमध्ये धेरैलाई जानकारी पनि छ। म छोटकरीमा के भनेर यो कुरालाई टुङ्ग्याउन चाहन्छु भने सरकारले नीति बनाउने त्यो नीतिलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ किन हामीलाई चाहिँ दुःख दिने हो? हामी आज पनि प्रधानमन्त्रीज्यूलाई यो सुनाउनु पर्ने कुरा हो, मुख्य सचिवलाई मैले भने आज पनि हामी 7-8वटा मन्त्रालय, 22-23वटा विभाग र 200वटा भन्दा बढ्ता टेबलमा हामी धाउनु परिरहेको छ। यो एकद्वार प्रणाली भन्ने मैले सबैभन्दा पहिला सुनेको 2032 सालमा हो, पञ्चायतकालमा। त्यो बेला नै उद्योग व्यवसायीहरूलाई एकद्वार प्रणालीबाट तपाईँहरूलाई चाहिँ त्यति बेलामा चाहिँ एसियाली मापदण्डमा पुर्याउने भनेर राजाले घोषणा गरेका थिए। एसियाली मापदण्डमा नेपालको अर्थतन्त्र पुर्याउने निमित्त के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ विकास निर्माण काममा एकद्वार प्रणालीबाट काम गर्ने भन्ने थालेको। आज यति वर्ष भइसक्यो, 50 वर्षभन्दा बढ्ता भइसक्यो, तैपनि हामी एकद्वार प्रणाली चाहिँ भनी सुनिरहनु परेको छ, व्यवहार हामीले प्राप्त गर्न सकेका छैनौँ। म के आग्रह गर्न चाहन्छु भने हरेक निकायका, हरेक व्यवसायका, ऊर्जाको कुरा होला, उद्योगको कुरा होला, सिमेन्टको कुरा होला, पर्यटनको कुरा होला, त्यो एकद्वार प्रणाली चाहिँ जति सक्दो चाँडो लागू गरियोस्। यो भाषणमा मात्र होइन, किताबमा मात्र होइन, व्यवहारमा लागू गरियोस् भन्ने कुरा राख्दै म मान्यज्यूहरूको पनि यसमा ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता कुराहरूमा यहाँहरूले चाहिँ संसदमा पनि कुरा उठाउनु पर्यो, बाहिर पनि उठाउनु पर्यो, किनभने नीति निर्माण गर्ने ठाउँमा यहाँहरू हुनुहुन्छ र ती बनेका नीतिहरू कार्यान्वयन भयो कि भएनन् भनेर पनि हेरिदिनुहोस्। तपाईँहरूले पारित गरेको ऐनलाई कार्यान्वयन कसरी भएको छ भनेर मोनिटर गर्ने, जसरी हामीले हिसाब किताब अडिट गर्छौँ नि, पर्फर्मेन्स अडिट गर्ने, कार्य सम्पादन कसरी भयो, तपाईँहरूले बनाएको ऐनलाई कार्यान्वयन कसले कसरी गरिरहेको छ भन्ने काममा पनि तपाईँहरूको निकायले काम गरोस् भन्ने राख्दै यहाँ धेरै उद्योग व्यवसायका मित्रहरू हुनुहुन्छ, मेरा अग्रज साथीहरू हुनुहुन्छ, ब्याङ्किङ क्षेत्रको हाम्रो सुनिल सरै आउनुभएको छ। हामी थुप्रै कामहरू गरिरहेका छौँ, निजी क्षेत्र तयार छ, ब्याङ्क पनि तयार छ, केही केही समस्याहरू भएको होलान्, तर समग्रमा लगानीको चाहिँ वातावरण बन्दै जानुको निमित्त चाहिँ सबैको सहयोग चाहिन्छ, हामीले मात्र भनेर हुँदैन भन्ने कुरा राख्दै पुनः सबैलाई अभिवादन गर्दै म मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। धन्यवाद।
आज हामी यो यहाँ 22औं एजिएम मनाइरहँदाखेरि चाहिँ नेपालको एउटा प्राइभेट सेक्टरले गत 20 वर्षमा जुन किसिमको एउटा उपलब्धि हासिल गरेको छ, जुन किसिमले एउटा नेपालको प्राइभेट सेक्टरले पनि नेपालको इन्फ्रास्ट्रक्चर सेक्टरमा जुन किसिमको चाहिँ एउटा योगदान पुर्याउन सक्छ भन्ने गरिएको छ, त्यो आफैमा एउटा चाहिँ नेपालको प्राइभेट सेक्टरले क्रिएट गरेको एउटा स्टोरी हो, जुन चाहिँ हामी ग्लोबल लेभलमा पनि यहाँ सबैलाई देखाउन सक्नेछौँ। र यो जुन जर्नी जुन छ एउटा सफलताको कथा, त्यसमा नेपालको ब्याङ्किङ इन्डस्ट्री पनि एउटा सहयात्रीको रूपमा अगाडि आउन सकेकोमा चाहिँ हामी यहाँहरूलाई बधाई पनि दिन चाहन्छौँ यो यस्तो सफलताको लागि, र सँगसँगै यो हामीलाई जुन काम गर्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छौँ। र नेपालको ब्याङ्किङ इन्डस्ट्री यसलाई उच्च सम्मान गर्न चाहन्छ, यहाँहरूले जुन गर्नुभएको यसको कदर गर्न चाहन्छ र हामी सधैँ नै यहाँहरूसँग काम गर्ने प्रतिबद्धता पनि हामी दिन चाहन्छौँ।
र अब अहिले हामी करिब करिब 3000 मेगावाट को बिजुली रहेको अवस्थाबाट 2035मा पुग्दाखेरि चाहिँ 28,500 मेगावाट गर्ने एउटा एकदमै एम्बिसियस प्लान चाहिँ यहाँहरूले गर्नुभएको छ। र त्यो प्लानको अनुसार चाहिँ हामीले गर्नुपर्ने योगदान फाइनेन्सियल सेक्टरले चाहिँ करिब करिब $10 बिलियन एडिसनल फाइनेन्स गर्नुपर्ने भन्ने छ। आजको डेटमा हामीले 300 अरबभन्दा बढी लगानी गरिराखेका छौँ यो ऊर्जा क्षेत्रमा, स्पेसली हाइड्रो पावर सेक्टरमा। र त्यो आज भएका 2400 मेगावाटको प्रोजेक्टहरूमा मेजोरिटी 95% भन्दा बढी लगानी चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीले गरेको छ। र त्यो पनि यस्तो क्षेत्रमा जहाँ चाहिँ हेर्ने हो भने, ट्रेडिसनली हेर्ने हो भने ब्याङ्कहरू चाहिँ खालि मोर्गेजको भरमा मात्र गर्छन्, कोलाट्रल लिएर गर्छन् भन्नेको एकदम विपरीत गएर चाहिँ यस्तो खालको रिस्क लिएर हामीले गरिरहेछौँ। र अब 2035 पुग्दाखेरि जुन त्यो $10 बिलियन एडिसनल गर्नुपर्ने आवश्यकता छ, त्यसको लागि पनि नेपालको ब्याङ्किङ इन्डस्ट्री तत्पर रहेको कुरा चाहिँ मैले भन्न चाहेँ। हामी आज 300 अरब लगानी गरेका छौँ। त्यति बेला पुग्दाखेरि नेपालको ब्याङ्किङ इन्डस्ट्रीको ब्यालेन्स सिट चाहिँ करिब करिब 100 खर्बभन्दा बढीको चाहिँ हुन जान्छ। र त्यसको 10% गर्दाखेरि र अलिकति चाहिँ अब हाम्रो यहाँबाट रिक्वेस्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि यो एउटा यस्तो क्षेत्र हो जसले चाहिँ खालि विद्युत उत्पादन मात्र भन्दाखेरि पनि यसले चाहिँ विभिन्न किसिमले नेपालको एज अ होल इकोनोमीलाई नै ठुलो इम्प्याक्ट पार्न सक्ने, एउटा क्याटलिस्ट रोल खेल्न सक्ने चाहिँ एउटा इन्डस्ट्री भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब राष्ट्र ब्याङ्कले पनि यसमा लगानी गर्ने क्यापलाई चाहिँ अहिले 10%बाट केही बढाएर उहाँले 20% भन्नुभयो, तर कमसेकम 15% चाहिँ पुऱ्याइयो भने चाहिँ ब्याङ्कहरूलाई सजिलो पनि हुने थियो। र अर्को कुरो चाहिँ यो सबै लगानी चाहिँ नेपालको ब्याङ्किङले मात्र गरेर नपुग्ने भयो हुनाले अबको दिनमा नेपालको हाइड्रो पावर सेक्टर चाहिँ अब विदेशी लगानी भित्राउनको लागि तयार हुनुपर्ने आवश्यकता देख्छौँ। त्यसको लागि यो इन्भाइरोमेन्ट, सोसियल गभर्नेन्स जस्ता कुराहरू र यो अब क्लाइमेट फाइनेन्सको लागि रेडी हुनुपर्ने कुराहरू, यो ग्रिन ट्याक्सोनोमीका कुराहरू, यो सबै चाहिँ अगाडि आइदियो भने र हेजिङका कुराहरू पनि छन्, यो सबैलाई लिएर जाने हो भने नेपालमा लगानी भित्राउन सकिन्छ। थुप्रै खालका क्लाइमेट फन्डहरू छन्, थुप्रै खालका अरू ग्रिन फन्डहरू छन् जुन चाहिँ नेपालमा लगानी गर्न तत्पर छन्। तिनीहरूलाई लिएर आउनको लागि चाहिँ नेपालको यो हाइड्रो पावर सेक्टरले काम गर्नु पर्यो। र म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो 2035मा 28,000 मेगावाट गर्ने जुन एउटा यहाँहरूको छ, त्यसमा चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्री चाहिँ लगानी गर्न प्रतिबद्ध छ र यो प्रतिबद्धताका साथ म यहाँबाट बिदा हुन चाहेँ। यहाँहरूको आजको शुभकामना दिनुहोस्। Thank you.
उत्पादनमा मात्र निजी क्षेत्रको संलग्नता नभई वितरण तथा सम्पूर्ण व्यावसायिक क्षेत्रमा यसको संलग्नता हुनु पर्यो भन्ने कुरा श्रीमान मुख्य सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु। हाल कुल जडित अब विद्युत क्षमता झन्डै 2940 मेगावाट छ। आगामी आर्थिक वर्षभित्र कुल जडित क्षमता 4500 मेगावाट पुर्याउने लक्ष्य सरकारले लिएको छ। 10 वर्षमा 10,000 मेगावाट विद्युत बिक्री योजना रहेकोमा सरकारले यो वर्ष जुन नीति कार्यक्रममा 1560 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राख्नु स्वाभाविक नै हो। अब झन्डै 70% आयोजना त निजी क्षेत्रबाट नै सञ्चालित भएका छन्। आगामी दिनमा विद्युत उत्पादनको लक्ष्य पुरा गर्न निजी क्षेत्रको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुने नै छ। आयोजना निर्माण र ट्रान्समिसन लाइन निर्माणमा अन्तर मन्त्रालय समन्वय, मुआवजा प्राप्ति एवं वनको समस्या आज पनि उस्तै छ। ऊर्जा क्षेत्रमा थप लगानी आकर्षण गर्नका लागि एवं लगानी प्रवर्धनका लागि नीतिगत स्थिरताको आवश्यकता छ। लगानी मैत्री वातावरण बनाइनु अत्यन्त जरुरी छ। अब म एउटा के भन्न चाहन्छु, ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज अहिलेको विश्वको ज्वलन्त समस्या हो। अहिले विश्व नै जिरो एमिसनतर्फ रिन्युअल एनर्जीको स्रोतको माध्यमबाट सिफ्टिङ गरिरहेको सन्दर्भमा नेपालमा ग्रिन हाइड्रोजन उत्पादनको प्रचुर सम्भावना देखिन्छ। यो प्रविधिको प्रयोगबाट हामी ग्रिन इन्भाइरोमेन्टका साथै क्लाइमेट चेन्जको प्रभाव न्यूनीकरण गर्न सक्नेछौँ। यसमा विदेशी लगानीको प्रचुर आवश्यकता पर्दछ। हाम्रो लगानीले मात्रै पुग्दैन। त्यसर्थ हामीले लगानी सम्मेलनमा भनेका कुराहरू विदेशी लगानीका लागि नीतिगत स्थिरतासँगै इजी इन्ट्री, स्मुथ एक्जिट र प्रतिफलको सुनिश्चितता गर्नुपर्छ, अनि मात्र यो लगानी भित्र्याउने समस्याहरूको समाधान हुन्छ। हाइड्रो वाटर स्टोरेजबाट नेपालमा अत्यन्त स्वादिलो यो जुन ट्राउट फिसिङको व्यवसायको पनि उच्च सम्भावना देखिन्छ। ट्राउट प्रजातिका माछाहरूको आवश्यकता नै हाइड्रो प्रोजेक्ट्समा हुने कोल्ड रनिङ फ्रेस वाटर नै हो। यो त्यसपछि त्यसको साथै हामी कहाँ हाइड्रो टुरिज्मको पनि ठुलो सम्भावना छ। श्रीमान मुख्य सचिवज्यू, नेपालको पानी सुनको खानी जस्तै अर्निङ प्रोडक्टिभ हुन सक्छ, सम्भावना छ। यसर्थ यसमा भएका समस्याहरूको समाधान गरेर के हाम्रो सुनको खानीलाई हामीले एक्सप्लोर नगर्ने भन्ने यो प्रश्न राख्न चाहन्छु। अन्तमा अर्थतन्त्रमा मेरुदण्डको रूपमै रहेको यो क्षेत्रको विकासमा संलग्न इन्डिपेन्डेन्ट पावर प्रोड्युसर्स एसोसिएसनको 22औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दै हाम्रा अध्यक्षज्यूले राख्नुभएका जति पनि कुराहरू छ ती सबैमा नेपाल चेम्बर अफ कमर्सले पनि कानमा कान मिलाई ती समस्याहरूको समाधान गर्न अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ऊर्जा उत्पादकहरूको छाता संस्था स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाललाई वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। नेपालमा निजी क्षेत्रको तर्फबाट ऊर्जा विकासमा योगदान गर्न यस संस्थाले खेलेको भूमिका महत्त्वपूर्ण छ। आगामी दिनमा समेत यस क्षेत्रको विकासका लागि थप महत्त्वपूर्ण योगदान गर्दै जाने विश्वाससहित शुभकामना व्यक्त गर्दछु। नेपालको जलविद्युत उत्पादन अहिले माग तथा आपूर्तिको अनुपातमा उल्लेख्य रूपमा बढ्दैछ। यस्तोमा मागभन्दा अधिक हुने बिजुली खपतको लागि हामीले निर्यात बजार बाहेक अरू विकल्पमा कमी चासो दिएका छौँ। निर्यात गर्न आवश्यक छ, सँगसँगै स्वदेशमै विद्युत खपत बढाउने नीति र योजनाहरूतर्फ पनि हामीले ध्यान बढाउन आवश्यक छ। उत्पादित विद्युतको बजार सुनिश्चितताको दिगो बाटो हो भने अर्थतन्त्रमा बहुआयामिक प्रभाव मार्फत तीव्र आर्थिक वृद्धि हासिलको लागि पनि विद्युतको नेपाल अर्थतन्त्रमै उपभोग बढाउन आवश्यक छ। उद्योगहरू भनेको थोक परिमाणमा उद्योग खपत गर्ने उपभोक्ता हुन्। हाम्रो कुल गार्हस्थ उत्पादनमा औद्योगिक क्षेत्र निर्माण बाहेकको योगदान सन् 1996 को 9%बाट खुम्चिएर 5%मा झरिसकेको छ। यसका बावजुद अझै पनि 35% हाराहारी विद्युत खपत औद्योगिक क्षेत्रले नै गर्छ। अहिले हाम्रो समग्र पिक our demand 1900 megawatt हाराहारीमा छ। त्यसको लगभग 33 देखि 35% माग औद्योगिक क्षेत्रको हो। सरकारको कुल राजस्वमा औद्योगिक क्षेत्रको योगदान 45% हाराहारीमा भएकाले उद्योगहरूबाट हुने विद्युत खपत अहिलेको भन्दा बढ्न आवश्यक छ। तर अहिले हाम्रा उद्योगहरू दैनिक 16 घन्टासम्मको लोड सेडिङ खेपिरहेका छन्। यसै पनि 2 वर्षदेखि 60% सम्मले खस्किएको बजार मागका कारण हाम्रा उद्योगहरू कसरी टिक्ने भन्ने अवस्थामा पुगेका छन्। यसमाथि दैनिक लोड सेडिङले उत्पादन लागत थप बढ्न गएको अवस्था छ। उद्योगहरूले विद्युत पाउँदा प्राधिकरणको बिजुली बिक्री मात्र हुने होइन, अर्थतन्त्रलाई रोजगारी सिर्जना, माग पूर्ति, आयात प्रतिस्थापन, विदेशी मुद्रा सञ्चित, सरकारको राजस्व वृद्धि लगायतका बहुआयामिक फाइदा पुग्छ। यसकारण प्राधिकरणले तत्काल आफ्नो वासलात मात्र नहेरी भारतबाट आयात गरेर भए पनि औद्योगिक विद्युत माग पुरा गर्नु समग्र अर्थतन्त्रको स्वास्थ्यको लागि आवश्यक छ। साथै औद्योगिक क्षेत्रबाट विद्युतको अतिरिक्त खपत बढाउन अहिलेको भन्दा बढी योगदान होस् भन्ने चाहना हो भने प्राधिकरणको वितरण प्रणालीमा सुधार, नियमित निर्बाध स्तरीय विद्युत आपूर्ति गर्न पनि जरुरी छ। ऊर्जा विदेशी मुद्रा आर्जन गर्ने, व्यापार घाटा न्यूनीकरण सहयोग गर्ने महत्त्वपूर्ण क्षेत्र हो। जलविद्युत क्षेत्रमा नेपालको निजी क्षेत्रले जोखिम मोलेरै उदाहरणीय उद्यमशीलता प्रदर्शन गरिरहेको छ। सन् 2035 सम्म 28,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य सरकारको छ। यसको लागि खर्बौँ लगानी आवश्यकता छ। स्वदेशी स्रोतले मात्र यति मात्रामा विद्युत उत्पादन गर्न सक्ने अवस्था छैन भन विदेशी लगानी आवश्यक गर्नुपर्ने छ। विद्युत व्यापारमा निजी क्षेत्रको संलग्नता र आफै बिजुली उत्पादन गरेर आफ्नो उद्योगमा आपूर्ति गर्न चाहेमा विलिङको व्यवस्था सुनिश्चित गर्न पनि अनुरोध गर्दछु। यसैगरी अधिक विद्युत खपत गर्ने उद्योगहरूलाई सहुलियत दरमा विद्युत उपलब्ध गराई विद्युतको आन्तरिक खपत बढाउने नीति अवलम्बन गर्न समेत आग्रह गर्दछु। अन्त्यमा सरकारले आगामी आर्थिक वर्षको बजेट बनाउँदै गरिरहेको सन्दर्भमा ऊर्जा क्षेत्रको विकाससँगै समग्र आर्थिक विकासको लागि आगामी बजेट कोसे ढुङ्गा साबित हुने विश्वाससहित स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको 22औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो अवसरको लागि पनि धन्यवाद समेत व्यक्त गर्दछु। नमस्कार।
अध्यक्षज्यूलाई र इपानलाई म चाहिँ धेरै धेरै बधाई तथा शुभकामना दिन चाहिँ चाहन्छु। उद्योग वाणिज्य महासङ्घको एउटा सक्रिय वस्तुगत सङ्घको चाहिँ तर्फबाट यहाँहरूले जुन यो क्षेत्रमा जुन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सयौँ वर्ष पहिलादेखि चाहिँ यो विद्युत उत्पादनको चाहिँ निजी क्षेत्रको चाहिँ कुराहरू र विद्युत उत्पादनको कुरा गर्दाखेरि यो एक दशकको चाहिँ समय चाहिँ साँच्चै नै एकदम उत्साहप्रद चाहिँ देखिएको चाहिँ छ। अहिले करिब करिब हाम्रो आधाभन्दा बढी वास्तवमा चाहिँ निजी क्षेत्रले नै उत्पादन चाहिँ गरेको चाहिँ छ। यसमा करिब 7000 जति मेगावाटको चाहिँ जुन एउटा चाहिँ प्रोडक्सनको चाहिँ सिलसिलामा चाहिँ भएको चाहिँ छ भने भर्खरै मात्र सम्माननीय प्रधानमन्त्रीको जुन भारत भ्रमणको बेलामा जुन 10,000 मेगावाटको जुन एउटा एग्रिमेन्ट चाहिँ भयो, त्यसले वास्तवमा चाहिँ निजी क्षेत्रलाई र खास गरेर यो क्षेत्रमा चाहिँ लाग्ने इन्भेस्टरहरूलाई पनि निकै नै इन्करेज चाहिँ गरेको छ। श्रीमान मुख्य सचिवज्यू, म यहाँ एक दुईवटा कुरा म के राख्न चाहिँ चाहन्छु भने हाम्रो योभन्दा पहिलाको पनि बजेटले जुन एउटा चाहिँ व्हिलिङ चार्ज चाहिँ तिरेर भन्नाले निजी क्षेत्रलाई चाहिँ भन्नाले चाहिँ गर्न दिने भन्ने चाहिँ व्यवस्था थियो, तर त्यो चाहिँ कार्यान्वयन हुन सकेका छैन। यो चाहिँ वास्तवमा यो बजेटले आउने चाहिँ दिनमा यो व्हिलिङ चार्ज तिरेर जुन आउने चाहिँ व्यवस्था चाहिँ इम्प्लिमेन्ट चाहिँ होस् भन्ने चाहिँ चाहन्छु। र अर्को एकदमै इम्पोर्टेन्ट श्रीमान मुख्य सचिवज्यू, बजेटको पनि बेला छ, श्रीमान सचिवज्यू यहाँ हुनुहुन्छ अगाडि। अहिले जुन एउटा चाहिँ हाम्रो 2072 सालदेखि 82 सालसम्म जुन यो 10 वर्षमा 10 वर्षको बिचमा ट्याक्सको चाहिँ छुट र जुन प्रति मेगावाट चाहिँ 50 लाख दिने भन्ने जुन चाहिँ व्यवस्था चाहिँ जुन चाहिँ थियो, त्यो चाहिँ वास्तवमा भन्नाले यो जुन यो 82 सालसम्मको जुन एउटा चाहिँ टेनर चाहिँ छ, म मुख्य सचिवज्यूलाई एउटा चाहिँ ध्यान आकर्षण चाहिँ गराउन किन चाहन्छु भने वास्तवमा यो इन्डियाको जुन यो 10,000 मेगावाट जुन नेपाल सरकारले जुन एग्रिमेन्ट गरेको छ त्यसको चाहिँ भन्नाले कार्यान्वयनको लागि त्यसलाई चाहिँ भन्नाले त्यसलाई साँच्चै मेटेरियलाइज गराउनलाई पनि एटलिस्ट हुन त हाम्रो अध्यक्षज्यूले चाहिँ 92सम्म चाहिँ भन्नुभयो, त्यो भयो भने त एकदमै राम्रो। त्यो हुँदाखेरि लामो टाइम हुँदाखेरि फेरि हामी यो इन्भेस्टरहरूलाई सायद अब त्यति धेरै ऊ पनि नहोला। एटलिस्ट 5 वर्ष चाहिँ भन्नाले यो 82लाई चाहिँ 87सम्म चाहिँ यदि हामी चाहिँ जान चाहिँ सकियो भने यो टेनरमा चाहिँ वास्तवमा चाहिँ यो उत्पादन गर्ने, यसमा चाहिँ इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरहरूलाई एकदमै इन्करेज हुनेछ र यसले चाहिँ नेपाल सरकारलाई कुनै घाटा पनि छैन, ताकि यो टेनरमा यदि हामी चाहिँ यो उत्पादन चाहिँ जुन भारत पठाउन जुन एउटा चाहिँ एग्रिमेन्ट भएको छ त्यसलाई एउटा चाहिँ हामीले चाहिँ यो टेनरमा गराउन चाहिँ सक्यो भने ठुलो उपलब्धि हुनेछ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र अहिले मैले धेरै चिजहरू चाहिँ भन्दा पनि मैले चाहिँ के भन्न चाहिँ चाहेँ भने अर्को कुरा श्रीमान मुख्य सचिवज्यू हजुरलाई नोटिस पनि भएको छ, अघि अध्यक्षज्यूले पनि भन्नुभयो कतिपय हाम्रा चाहिँ आयोजनाहरू वास्तवमा लोकल डिस्टर्बेन्सको चाहिँ हिसाबले काम गर्न नपाएको चाहिँ अवस्था चाहिँ छ। सो सेक्युरिटीको हिसाबले सानसानो भन्नाले चाहिँ टिम सानसानो चाहिँ ग्रुपले चाहिँ भन्नाले यो भन्नाले हरेक आयोजना वास्तवमा चाहिँ अहिले यहाँ प्रसङ्ग चाहिँ ऊर्जाको चाहिँ कुरा भएको हुनाले ऊर्जाको कुरा आयो, अरू आयोजनाहरू पनि वास्तवमा लोकल लेभलमा चाहिँ डिस्टर्बको कारणबाट त्यो आयोजना टाइमली चाहिँ भन्नाले चाहिँ कम्प्लिट गर्न चाहिँ सकिएको छैन। यो चाहिँ सुरक्षाको हिसाबले नेपाल सरकारको चाहिँ तर्फबाट नेपाल सरकारबाट जुन एउटा चाहिँ पर्मिसन लिएर अगाडि बढाएका हरेक आयोजनाहरूलाई जस्तो नेपाल सरकारले एउटा सुरक्षाको चाहिँ प्रत्याभूति चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र अन्त्यमा म चाहिँ के भन्न चाहिँ चाहन्छु भने अघि हाम्रो निवर्तमान अध्यक्षज्यूले पनि भन्नुभयो, खास गरेर यो ऊर्जा उत्पादकहरूलाई केवल यो उत्पादनको मात्र चाहिँ भएको हुनाले जुन अहिले यो विद्युत ऐन चाहिँ जुन एउटा चाहिँ ड्राफ्टको रूपमा र जुनमा रहिराखेको छ यसलाई चाहिँ अगाडि चाहिँ बढाउने र चाहिँ निजी क्षेत्रलाई विद्युत व्यापार र यो ट्रान्समिसन लाइनमा पनि यदि चाहिँ हामी भन्नाले चाहिँ संलग्न चाहिँ गराइयो भने यो मार्केट अटोमेटिक रूपमा चाहिँ बढ्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को एउटा श्रीमान मुख्य सचिवज्यू, वास्तवमा हामीले एउटा एकदमै टटकारो चाहिँ के छ भने हामी अघि सायद हाम्रो निवर्तमान अध्यक्षज्यूले पनि भन्नुभयो, हामी जस्तो चाहिँ अहिले यो ऊर्जा ड्राई सिजनमा चाहिँ सङ्कट हुन्छ, हामी तुरुन्तै के गर्ने कसो गर्ने भनेर भन्छौँ र वेट सिजनमा चाहिँ जुन यो पछि चाहिँ भनेर धेरै हुन्छ के गर्ने होला भन्छौँ। यसले गर्दा हाम्रो चाहिँ ओभरअल हाम्रो चाहिँ रिक्वायरमेन्ट कति हो, डोमेस्टिक रिक्वायरमेन्ट चाहिँ कति हो र हामी एक्सपोर्ट गर्ने चाहिँ कति भन्नाले कुन कुन ठाउँमा कसरी चाहिँ गर्न सकिन्छ, यो पनि एउटा ओभरअल एउटा चाहिँ भन्नाले उच्चस्तरीय एउटा चाहिँ बनाएर यसको जुन एउटा आयोग भनौँ अथवा समिति बनाएर यसले चाहिँ काम अगाडि बढायो भने एकदम प्लानिङ अनुसार चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ कुराहरू चाहिँ मैले राख्न चाहेँ। अन्त्यमा यो 22औँ साधारण सभा चाहिँ पूर्ण सफलताको चाहिँ कामना चाहिँ गर्दै म मेरो छोटो भनाइ चाहिँ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। हस्, thank you.
शुभकामना मन्तव्यका लागि एफएनसीसीआईका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब आजकै समारोहका अतिथि नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनिताजी। कार्यक्रमका अध्यक्ष तथा इपानका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू गइसक्नु भएको छ। आज उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो आदरणीय सर सुमन सर जो चाहिँ आज सम्मानित पनि हुनुभएको छ, सहित सम्पूर्णलाई हार्दिक नमस्कार। सामान्य प्रधानमन्त्रीज्यूले नै सम्बोधन गरिसकेपछि मैले खासै बोल्नुपर्ने कुरोहरू त थिएन नै, छैन पनि, र मलाई यहाँ बोल्नुपर्छ पनि भन्ने थिएन, मेरो लिस्टमा नाउँ पनि थिएन, अहिले लास्टमा चाहिँ बोल्नुपर्छ भन्नुभयो, ठिकै छ। यहाँ उठेका केही कुरोहरूमा कहाँनिर पुगेका छौँ त हामी र सरकारले के गर्दैछ भन्ने कुरोमा मात्रै मैले थोरै राख्न चाहन्छु। पहिलो कुरो, सरकारले अहिले केही नीतिगत व्यवस्थाहरू गरेको छ, यहाँहरूलाई यो जानकारी पनि छँदैछ। अध्यादेशबाट 8वटा ऐन एकैपटक संशोधन हुनु भनेको चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ, जसले चाहिँ नि लगानी सहजीकरण गर्न सकिन्छ भन्ने कुरो हो। अघि निजी क्षेत्रका साथीहरूले पनि भन्नुभएको छ र यहाँहरू सबैले महसुस गर्नुभएको कुरो। अर्को, जलविद्युत क्षेत्रलाई चाहिँ अलिकति अप्ठ्यारो पारिराखेको भनेको वनभित्रको संरक्षण क्षेत्रभित्रका ठाउँहरूमा संरक्षण क्षेत्रमा पूर्वाधार विकास गर्नको लागि केही कुरोहरू बाधक थियो भन्ने थियो। त्यसलाई पनि अलिकति इज गर्नको लागि यो संरक्षण क्षेत्रमा पूर्वाधार आयोजना निर्माणको कार्यविधि तयार गरेर त्यसलाई पनि सहज बनाइएको छ। यो यहाँहरूलाई थाहा नै छ। र राष्ट्रिय वनको प्रयोग गर्न दिने होस् अथवा चाहिँ नि जग्गा प्राप्तिमा होस्, त्यसमा सहजीकरण गरिएको कुरोहरू यहाँहरूलाई ज्ञात नै छ। क्याबिनेटमा आउने प्रस्तावहरू लगभग लगभग क्याबिनेटको निर्णय हेर्नुभयो भनेदेखि प्रत्येक हप्ता जस्तो कुनै न कुनै आयोजनाको लागि वन उपलब्ध गराउने भन्ने नभएको चाहिँ छँदै छैन। त्यसैले गर्दाखेरि सरकार चाहिँ यहाँहरूलाई सहयोग गर्नलाई हरदम तयारै छ। ट्रान्समिसन लाइनको विस्तारमा ध्यान दिएरै हो, पावर जेनेरेसन भइसकेपछि इभ्याकुएसन गर्नलाई पावर ट्रान्समिसन लाइन चाहिन्छ भन्ने हिसाबमा गरिएको छ। र यसैपालिको सरकारको नीति कार्यक्रम जुन चाहिँ नि केही दिन अघि सम्माननीय राष्ट्रपतिज्यूले संसदमा प्रस्तुत गर्नुभयो, त्यतिखेर पनि ट्रान्समिसन लाइनको विस्तारलाई चाहिँ अलिकति जोड दिएको छ र यसलाई आगामी दिनमा पनि पक्कै पनि जोड दिएर गइन्छ नै। यहाँहरूले भन्नुभएको ऊर्जा विकास मार्गचित्र जुन रोडम्याप बनेको छ, त्यो रोडम्याप चाहिँ नि पारित हुने अन्तिम चरणमा छ। त्यसले चाहिँ एउटा त्यो रोडम्यापलाई कार्यान्वयन गर्न सक्यो र यहाँहरूलाई चाहिँ त्यसले सहजीकरण गर्न सक्यो भनेदेखि ऊर्जा विकासमा चाहिँ नि राम्रै ठुलै फड्को मार्न सकिन्छ भन्ने चाहिँ हाम्रो विश्वास पनि छ। अब केही कुरोहरू अघि अध्यक्षज्यूले उठाउनु भएको थियो, यो पूर्वतिर गएको दुई बाढी पहिरोका कारण क्षतिग्रस्त आयोजनाहरूका उपकरणहरूको समस्याको सन्दर्भमा त्यसमा हाम्रो प्रशस्त ध्यान पुगेको छ। ऊर्जा सचिव यहीँ नै हुनुहुन्छ। ऊर्जा सचिव र राजस्व सचिवलाई बोलाएर मैले आफैले पनि सहजीकरण गर्ने प्रयासहरू गरेको थिएँ। आशा छ यो चाहिँ छिट्टै नै यसको समस्या समाधान हुन्छ। खासै धेरै ठुलो समस्या छैन, तर पनि कता कता अल्मलिरहेको छ। तर पनि म विश्वास दिलाउन चाहन्छु यसको समस्या चाँडै नै समाधान हुन्छ। विराटनगरमा रोकिएका उपकरणको सन्दर्भमा अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यसलाई कुनै हिसाबमा एड्रेस गरिसक्नु भएको छ। यसमा प्राविधिक कारण चाहिँ के हुनसक्छ त्यो एकचोटि हेरेर टुङ्ग्याउने कोसिस पनि गर्छौँ। केही हप्ता अगाडि भएको लगानी सम्मेलनले इन्भेस्टर र डेभलपरलाई जोड्न पनि खोजेको हो र लगानी सम्मेलनको दौरान इपानका लागि छुट्टै स्टलहरू पनि उपलब्ध गराइएको थियो र इपानको चाहिँ आफ्नो प्रस्तुतिहरू पनि थियो। त्यसले चाहिँ हाम्रोमा विद्युत विकासको लागि लगानीहरू डोमेस्टिक होस् अथवा इन्टरनेसनल होस् त्यो ल्याउनको लागि चाहिँ एउटा प्लेटफर्म तयार भएको छ। अब त्यसमा चाहिँ फलोअप चाहिँ गर्नुपर्ने हुन्छ, यहाँहरू पनि सँगसँगै लाग्नुपर्ने हुन्छ, हामी पनि सँगसँगै लाग्नुपर्ने हुन्छ। हामीले चाहिँ नि यसको फलोअपको लागि एउटा मेकानिजम पनि तयार गर्दैछौँ, जसले गर्दाखेरि सरकारको तर्फबाट निरन्तर गर्नुपर्ने सुधारहरू के के हुन्छ, प्रक्रियागत होला अथवा संरचनागत होला, के के सुधारहरू गर्नुपर्छ र जो इन्भेस्टर्सहरू छन् उनीहरूलाई चाहिँ यहाँनिर जोड दिने काममा चाहिँ नि हाम्रो फलोअप मेकानिजम तयार हुँदैछ र यहाँहरूले पनि फलोअप गर्नु भनेदेखि यसले कुरो चाहिँ नि सहज हुन्छ होला जस्तो लाग्छ। नत्र हामी सम्मेलन गर्ने अनि त्यसपछि बिर्सिने अवस्थाबाट चाहिँ नजाउँ भनेर यसपालि यो एउटा पाटो कुरो गर्न खोजेका छौँ।
वन क्षेत्रको समस्या दर्शाउनु भएको छ। वनमा चाहिँ नि पक्राउ पुर्जी समेतका कुरोहरू जुन भएको छ भन्ने कुरो छ, यसमा चाहिँ स्पष्ट निर्देशन दिएको छ, तथापि त्यो कहीँ रोकिएको छैन। कुनै कुनै ठाउँमा चाहिँ त्यो कुरोहरू भइरहेको छ भनेदेखि हामी त्यसलाई फेरि एकचोटि एड्रेस गर्छौँ नै। अब ब्याङ्क तथा इन्सुरेन्सको सन्दर्भमा अघि एनबिएको अध्यक्षज्यूले नि भन्नुभएको छ, लगानी प्रतिबद्धताको कुरोहरू पनि गरिसक्नु भएको छ। अहिले हामीसँग लगानी योग्य पुँजी चाहिँ नि पर्याप्त छ, यो सबैलाई थाहा भएकै कुरो हो। ब्याङ्कहरूलाई बरु सकस परिरहेछ यो लगानी कहाँ गर्ने होला भनेर। त्यसैले यहाँहरूले अलिकति क्रेडिबल प्रोजेक्ट लिएर जानुभयो र अलिकति राम्ररी गर्नुभयो भनेदेखि मलाई लाग्छ लगानीको कुनै पनि समस्या हुँदैन। र लगानीको लागि पर्ने जुन कानुनी र प्रक्रियागत सुधार समस्या छ त्यसमा केही कुरोहरू सुधारको बाटोमा अगाडि बढेको छ। लगानी योग्य पुँजी पनि छ भनेपछि अब यो चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। आरसिओडीको कुरो थप गर्ने भनेर जुन भन्नुभएको थियो, ब्ल्याङ्केटमा त हुन्छ कि हुँदैन थाहा छैन, तथापि त्यो केस स्पेसिफिकमा गएर थप्नलाई चाहिँ कुनै गाह्रो हुँदैन जस्तो लाग्छ। ऊर्जा सचिव यहीँ नै हुनुहुन्छ, त्यसमा चाहिँ हामी छलफल गर्छौँ नै। अब अरू कुरोहरूको जुन, तर यो ब्ल्याङ्केटमा चाहिँ नहुन सक्छ, मैले भनिहालेँ फेरि। अनि अर्को कुरो चाहिँ नि यो भन्नुभएको छ, कुनै अरू हाम्रा चाहिँ नि अरू कोषहरू छन्, लगानी कोष, सञ्चय कोष, प्रहरी सेनाका चाहिँ कल्याणकारी कोषहरू अथवा चाहिँ नेपाल टेलिकमका जस्ता कुरोहरू, त्यसमा चाहिँ सबैले आँखा लगाउने हुँदो रहेछ कि सबैले त्यो कोष चाहिँ नि मेरैमा मात्रै आइदिए हुन्थ्यो जस्तो हुँदो रहेछ। अब त्यसमा उनीहरूको पनि आफ्नो प्रायोरिटी हुन्छ, उनीहरूको पनि आफूले चाहिँ नि इन्भेस्ट गर्ने। फेरि यो सबै कुरोहरू चाहिँ कुनै न कुनै हिसाबले कन्ट्र्याक्चुअल सेभिङ पनि हो, जसले चाहिँ माग्छ कन्ट्र्याक्चुअल सेभिङ गर्ने उसले त फेरि दिनुपर्ने हुन्छ। त्यसैले त्यही हिस्साहरू चाहिँ त्यहाँनिर लगानी सुरु भएको छ, यहाँहरूलाई थाहा छँदैछ। स्टक मार्केटको लिस्टिङमा चाहिँ नि परोस् भन्ने कुरो गर्नुभएको छ, त्यो त स्वाभाविक हो। त्यो कुरोहरूलाई त एउटा प्रक्रिया पुरा गरेर आएपछि भइहाल्छ। हामीसँग प्रुडेन्ट खाले नै लहरू छन्, त्यसको लागि त्यति समस्या नहोला। एक्सप्लोसिभको समस्यामा पुनः हामी एकचोटि सहजीकरण गरौँला। केही कुरोहरू अड्केको छ भन्ने कुरो मलाई पनि ज्ञात छ, यसमा हामीले केही पहलहरू पनि गरेका छौँ, त्यसमा पुनः एकपटक चाहिँ हामी छलफल गर्न सक्छौँ। निजी क्षेत्रलाई ट्रान्समिसनको पनि, डिस्ट्रिब्युसनको पनि र ट्रेडको पनि अलिकति अथोराइज गरिदियो भनेदेखि अलि छलाङ मार्न सकिन्छ भन्ने कुरोहरूसँग म पनि सहमतै हो। अहिले अफटेकर नै एउटै मात्रै भएको अवस्थामा चाहिँ त्यो हो, तर त्यसका लागि के के कानुनी प्रक्रियाहरू हुन्छन् त्यसमा अलिकति छलफल गर्नुपर्ने हुन्छ। संसदमा विचाराधीन विद्युत विधेयक जुन छ त्यसले पनि केही बाटोहरू खुल्ला। यहाँहरूको पनि थुप्रै कन्सर्न्सहरू छन् त्यसमा थाहा छ। र अब कानुन बनाउने सर्वोच्च संस्था संसद नै भएको हुनाले त्यहाँनिर पनि अलिकति छलफल सुरु नै हुन्छ, छलफल गरिन्छ नै। अब हामी उत्पादन गर्ने, ट्रान्समिसन गर्ने, विदेश बेच्ने मात्रै होइन, खपत बढाउनको लागि पनि हामीले अलिकति काम गर्नुपर्ने हुन्छ। आफ्नै हिसाबमा पनि हामी नै आफ्नै घरमा घरायसी प्रयोगको लागि पनि कति धेरै विद्युत प्रयोग गर्छौँ भन्ने कुरोले यसमा मायने राख्छ जस्तो लाग्छ। त्यसैले विद्युत खपतको एउटा साँच्चीकै राम्रैकन वर्कआउट गरियो भनेदेखि हाम्रो उत्पादनले बजार पनि पाउने, सबै कुरो सर्वसुलभ पनि हुने, अनि त्यसपछि आएर नवीकरणीय ऊर्जाको प्रयोगद्वारा वातावरण चाहिँ नि संरक्षण पनि हुने, यो कुरोहरू गर्नलाई चाहिँ हामी लाग्नु नै पर्छ। खपत बढाउनको लागि बरु यहाँहरूको के चाहिँ नि कार्ययोजनाहरू हुन्छन् त्यसमा सरकारले के सहयोग गर्नुपर्छ त्यसमा चाहिँ बसेर छलफल गर्न सकिन्छ। अघि अब एकद्वार प्रणालीका कुरोहरू आयो, लोकल डिस्टर्बेन्सेसका कुरोहरू आयो, लोकल ट्याक्सेसनका कुरोहरू आयो, यो सबै कुरो चाहिँ एकदम सही हो। लोकल ट्याक्सेसनको सन्दर्भमा चाहिँ नि पटक पटक यसमा छलफल भएको छ। अब अलिकति यसमा अझै पनि केही ठाउँमा छ भन्ने कुरो मैले पनि जानकारीमा पाएको छु। त्यसैले त्यो पाटोहरूलाई यसपालि कसरी सम्बोधन गर्न सकिन्छ त्यसमा मेरो प्रयास रहनेछ सरकारको तर्फबाट। र अर्को चाहिँ नि अब नेपालको पानी सुनको खानी भनेर कमलेशजीले भन्नुभएको थियो क्या हो। त्यसैले यो स्वाभाविक हो, हामीसँग भएको जे हो त्यसैलाई चाहिँ विकास गर्ने हो, हामीसँग जे भएको हो त्यसैलाई चाहिँ विकास गरेर त्यसैबाट चाहिँ नि हाम्रो आवश्यकताहरू पूर्ति गर्ने हो। त्यसैले त्यो पाटोहरूमा हामी स्वाभाविक रूपमा अगाडि नै छौँ। त्यही भएर नै जलविद्युत सम्बन्धमा जुन फड्को मार्दै आइएको छ त्यो फड्कोलाई चाहिँ अझ बढी छलाङको रूपमा चाहिँ लैजानुपर्छ भन्ने जस्तो लाग्छ। त्यसैले यो कुरोहरूमा हामी पक्कै पनि जानकार छौँ, तर कता कता कहिलेकाहीँ प्रक्रियागत कुरोहरूले, कहिले कानुनी कुरोहरूले चाहिँ कतै कतै अप्ठ्यारो पारिराखेको छ। त्यो कुरोहरूमा सबैलाई एकै सटमा सम्बोधन गर्न नसकेला, तर सकेसम्म छिटो र सकेसम्म सहज हुने वातावरण तयार गर्न चाहिँ नि हामी तयार नै हुन्छौँ। र मैले अघि नै निवेदन गरेँ, एकचोटि आँटै गरेर भने सरकारले एकैचोटि 8-8वटा कानुन अध्यादेश मार्फत संशोधन गरेको, जसले चाहिँ नि लगानी सहज होस् भन्ने कुरो गरे जस्तै अब चाहिँ नि यसका निर्माण अनि त्यसपछि प्रसारण र वितरण पनि त्यत्तिकै सहज होस् भन्ने कुरामा चाहिँ हामी त्यत्तिकै दृष्टि राखेर अगाडि बढ्छौँ। यति भन्दै इप्पानको यो 22औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु र यहाँसम्म आइपुग्नु भएकोमा हार्दिक बधाई पनि दिन्छु। धन्यवाद।